भाइ बहिनीहरू फेरि नयाँ है, अवि सम्बन्धी इक्जाममा एकदम बारम्बार दोहोऱ्याइरहेको कता कता हुनुहुन्छ हेर्नुहोस् है, यसलाई नछोड्नु होला। मैले अविहरूलाई अलि बढी फोकस गरेको छु किन भन्दा इक्जाममा बारम्बार दोहोरिरहेछ, त्यसो भए नछोड्नु होला। आँखा झिमिक्क पनि नगरिकन यतापट्टि ध्यान दिनु पर्यो है। ल अब यो पढौँ, म धेरै बोलिनँ, सिधै अविमा राखिदिइहालेँ है त। ल थाउम सन्मेङे आलमाजुन अविरुल खोर्सिप्सियो, यो इक्जाममा बारम्बार दोहोरिरहेको छ, त्यही कारणले गर्दा मैले दिएँ हजुरहरूलाई। छिपिना भनेको घर वा खनमुरुल छिउल्ते भवन बनाउने बेलामा फ्यकुल मान्दुल्की उये भित्ता बनाउनको निम्ति सायङ हानुन भनेको छ प्रयोग गर्ने। नेमुनान भनेको चारपाटे, चारपाटे। अनि खन्चुक छेरो भनेको छ, भवन निर्माणको छेरो भनेको सामग्री हो अथवा कच्चा पदार्थ हो। सिमेन्ट, छागाल, छलगुन र फेक्तोल कुन हुन्छ पत्ता लगाउन सक्नुहुन्छ? सिमेन्ट भनेको सिमेन्ट, सिमेन्ट, छागाल के हो त गिट्टी, फलगुन रड अथवा छड र फेक्तोल भनेको इट्टा, इट्टा। भवन वा घर वा भवन बनाउँदाखेरि भित्तामा बनाउनुको निम्ति सायङ गर्ने अथवा प्रयोग गर्ने चारपाटे भवनको कच्चा पदार्थ हो भनेपछि कुन हुन्छ पत्ता लगाउन सक्नुहुन्छ नि? यो त गाह्रो छैन, तर इक्जाममा बारम्बार सोधेको छ, त्यही भएर मैले चाहिँ यो चाहिँ राखिरहेको छु। क्वेसन नम्बर अब यसको चाहिँ यो सही उत्तर भनेको चाहिँ 4 नम्बर भयो है। अर्कोमा जाउँ। यो चाहिँ धेरैचोटि सोधेको छ फान्देमालमा, याद गर्नु होला। यो फान्देमालमा बारम्बार सोधेको कारणले गर्दा मैले राखिदिइहालेँ है त। यो हिजो पनि सोधेको थियो। साउदा भनेको के हो त? झगडा गर्नु। झगडा गर्नुको कुन चाहिँ हुन्छ सही उत्तर? ल पत्ता लगाउनुहोस् एकचोटि, तपाईँहरूकै छ अब दिमागमा। भविष्य भनेको मैले त यसो देखाउने मात्रै हो, बोर्डमा देखाउँछु, बेला बेलामा यसो हँसाउँछु, कहिले कराउँछु, कहिले औँला ठोडाउँछु, किन भन्दा तपाईँहरूले जान्नुपर्छ भनेर है। यो माया गरेर बोलेको शब्द हो। ल साउदाको फान्देमाल के हुन्छ? सागवादा, ओयादा, वायादा र वानेदा कुन हुन्छ? साउदा भनेको के हो बुझ्नुहुन्छ? झगडा गर्नु, झगडा गर्नु है। झगडा गर्नुको अब यो सागवा आदा भने बुझ्नुहुन्छ? माफ माग्नु, माफ माग्नु, माफ माग्नु। ओयादा गलत बुझ्नु, गलत बुझ्नु। अनि वायादा मेलमिलाप गर्नु, मेलमिलाप गर्नु। अनि वानेदा रिस पोख्नु, रिस पोख्नु। ल कुन भयो त? झगडा गर्नुको फान्देमाल के हुन्छ त? मेलमिलाप गर्नु। सही उत्तर 3 नम्बर। यो बारम्बार दोहोऱ्याइराखेको छ है, याद गर्नु होला भाइ बहिनीहरू। अब अर्कोमा जाउँ। यो पनि इक्जाममा सोधिराखेको छ, त्यही भएर मैले जुन जुन इक्जाममा सोधिराखेको छ त्यसलाई मैले हजुरहरूलाई सहज भनेर भिडियो मार्फत गराएँ, याद गर्नु होला, स्क्रिनसट गर्नु होला मिल्यो भने। अब यो पढ्न सक्नुहुन्छ। फादाक, खिगे, खुजोमुरी, सुफेङ इन्ची भनेको छ। सुफेङ भन्ने शब्द जान्नु होला, इन्ची। वाकी नानुन चेक गर्ने, छुक्चङ खोङगु इम्निदा। अब निफ, फुलाय, थोकुरेन्ची र सुजुन्की कुन हुन्छ पत्ता लगाउनुहोस् त। ल पत्ता लगाउन सक्नुहुन्छ? पत्ता लगाइसक्नुभयो होला, म भने। फादाक भनेको भुइँ, खिगे भनेको मेसिन, खुजोमुल भनेको चाहिँ अब निर्माणका सामान, सुफेङ भनेको समतल, समतल इन्ची भनेको छ, समतल छ कि छैन। वागिनारुन चेक गर्ने, चेक गर्ने। छुक्चङ भनेको छ, छुक्चङ भनेको मापन, मापन गर्ने औजार हो। ल निफ भनेको बुझ्नुहुन्छ? निफ, निफ भनेको तार काट्ने औजार, तार काट्ने औजार। फुलायो भनेको प्लायर, प्लायर, तार काट्ने औजार, प्लायर। थोकुरेन्ची, थोकुरेन्ची भनेको बुझ्नुहुन्छ? टकरेन्ची भन्छ। टकरेन्ची भनेको चाहिँ जस्तो मैले यसको बारेमा तपाईँहरूलाई राखिरहेको छु, बोल्ट कति कस्ने, कतिसम्म भित्र ल्याउने भन्ने कुरा चाहिँ काम चाहिँ थोकुरेन्चीले गर्छ है। थोकुरेन्ची टकरेन्ची हो। र सुजुन्की भनेको के बुझ्नुहुन्छ? सुजुन्की मापन गर्ने है, मापन गर्ने, मापन गर्ने औजार।
मेसिन त भएन, औजार हो। भनेको चाहिँ त्यो सम्म चाहिँ छ कि छैन भनेर चाहिँ नाप्नको लागि चाहिँ यो प्रयोग गरिन्छ 수준기। यो पनि इक्जाममा सोधिरहेको छ, त्यही भएर यहाँ त अब सुफेङ भने समतल छ कि छैन भनेर चेक गर्ने, मापन गर्ने एउटा औजार हो भनेपछि चाहिँ सही उत्तर 수준기 हुन्छ। यो इक्जाममा बारम्बार सोधेको छ, कहिले प्लायको सोधेको छ, कहिले थोकुरेन्चीको सोधेको छ, कहिले सुजुन्कीको सोधेको छ। र सुजुन्की पनि बारम्बार आइरहेको भनेर मैले फेरि बनाएँ है त, याद गर्नु होला। यसको सही उत्तर यो भयो, 4 नम्बर भयो। अर्कोमा जाउँ। यो पनि अब यो पनि बारम्बार सोधेको, म एकचोटि हजुरलाई सुनाएँ। छुके खाक्काउजिन फुपुमुल आन्जनागे पिएनुन खोङ्गु इम्दा, छोटो छ नि तर इक्जाममा सोधिरहेको छ। ल हेर्नुहोस्, छुके खाक्का किउजिन भनेको छ है, किउजिन खाक्काउजिन भएछ बोल्दाखेरि किउजिन हो है। छुके किउजिन फुपुमुल आन्जनागे पिएनुन खोङ्गु इम्दा छङ भन्यो, अनि फुल्ला भन्यो, अनि फानकुप खावै र युक्का क्रेन्ची भनेको छ। अब यसलाई चाहिँ बुझ्नु पर्यो, सही उत्तर कुन होला पत्ता लगाउन सक्नुहुन्छ? ल, छुके भनेको धुरा, धुरा के यस्तो धुरा भयो नि, धुरा भयो, यता चक्का घुम्छ यता घुम्छ, यो चाहिँ धुरा भयो। धुरामा क्युजिन भनेको अड्किएको, अड्किएको, फुपुम भनेको पाट पूर्जा, पाट पूर्जालाई आन्जनागे, पाट पूर्जालाई सुरक्षित तरिकाबाट सुरक्षित हुने गरी, सुरक्षित हुने गरी, पेर्नु भनेको निकाल्ने, निकाल्ने खङ्गु औजार हो। ल हेर्नुहोस् त, धुरामा अड्किएको पाट पूर्जालाई सुरक्षित हुने गरी निकाल्ने औजार हो। के होला यो? छङ भने बुझ्नुहुन्छ? छङ भनेको छिनो, खुल्ला भनेको पुलर, पुलर, फानकुप खावै भनेको चाहिँ यो पाता काट्ने, फलामको पाता काट्ने कैँची, फलामको पाता काट्ने कैँची। अनि युक्का रेन्ची भनेको एल रेन्ची, एल रेन्ची, सजिलो भाषा एलवाला रेन्ची हो। ल कुन होला अब? धुरामा अड्किएको पाट पूर्जालाई सुरक्षित तरिकाबाट निकाल्ने औजार हो भनेर भनेको छ है। यो कुन हुन्छ त? पुल्लर हुन्छ। सही उत्तर 2 नम्बर। याद गर्नु होला, यो बारम्बार दोहोरिराखेको छ, त्यही भएर मैले हजुरलाई सहज होस् भनेर एउटा क्वेसन मिल्यो भनेदेखि एक्स्ट्रा त सजिलो भयो नि त, त्यही कारणले गर्दा है। अब हामी अर्कोमा जाउँ। यो पनि बारम्बार सोधिराखेको, त्यही भएर मैले राखिदिएँ। ठाउँ सलमेङ्गे आलमा खौरुल खोर्सिप्सियो। अब होइजन हानुन भनेको घुम्ने, छुकिना धुरा, घुम्ने धुरा वा फुपुम भनेको पाट पूर्जा, पाट पूर्जा फुतुरप्के भनेको छ, नरम हुने गरी, नरम हुने गरी उम्चिकी इत्रोक भनेको छ है, चल्ने, चल्ने, नरम हुने गरी चल्ने, चल्ने बेलामा खुवा सुनुन भनेको सहयोग गर्ने, खिके फुफुम भनेको मेसिनको पाट पूर्जा हो। ल हेर्नुहोस्, होइजन हानुन छुकिना घुमिरहने कि यस्तो घुम्ने धुरा वा पाट पूर्जामा नरम हुने गरी चल्न सहयोग गर्ने मेसिनको पाट पूर्जा हो भन्यो। छुल भने बुझ्नुहुन्छ? रेती। भाइस भनेको भाइस, चल्न नदिने हुन्छ यो भाइस। बेरिङ, बेरिङ, बेरिङ र मङ्की सुपिना भनेको छ, मङ्की स्पाना, मङ्की रेन्ची। ल कुन होला? स्पाना हो, स्पाना, रेन्ची भनेको हुन्छ। ल कुन हुन्छ? घुम्ने धुरा वा पाट पूर्जामा नरम हुने गरी चल्न सहयोग गर्ने मेसिनको पाट पूर्जा हो भनेको छ। चल्ने, चल्न दिने केले गर्छ त? चल्न सहिलो गराउने भनेको केले गर्छ? बेरिङले गर्छ। बेरिङ भनेर देख्नु भएको पनि होला। यो म चित्र यहाँ दिइनँ, किन भन्दा तपाईँले पहिले सही उत्तर खोज्नुहुन्छ भनेर मैले चित्र दिइनँ। यो बुककै हो, जुन बुकको छैन बाहिरबाट सोधिएछ त्यसको मैले चित्र पनि देखाउँछु, नभए यसरी नै देखाएँ है त। हजुरहरूले सोधेर पनि पत्ता लगाउन सक्नुहुन्छ। बुककै हो, महत्त्वपूर्ण छ। ल अब अर्कोमा जाउँ, 1 नम्बर है, यो पनि पत्ता लगाउनुपर्छ है। ठाउँ सलमेङ्गे आलमाजुन अविरुल खर्सी, सबै अवयवको बारेमा मैले राखेँ। ल हेर्नु, थोप्नी भनेको छ है, थोप्नी भनेको बुझ्नुहुन्छ, यो दाँत जस्तै है, दाँत जस्तो, दाँत जस्तो पाङ्रा, पाङ्रा भएको है, दाँत जस्तो पाङ्रा भएको। अनि मात मुल्ला भनेको छ है, मात मुल्लिदाबाट भएको है, मुल्लिदा भनेको चाहिँ मिल्नु अथवा जुझ्नु, मिलेर बस्नु अथवा जुझ्नु, मिलेर बस्नु वा जुझ्नु हुन्छ है, मिलेर बस्नु, मिलेर काम गर्नु वा जुझ्नुहुन्छ है, मिलेर बस्नु वा जुझ्नु। दाँत जस्तो पाङ्रा, दाँत जस्तो पाङ्रा मिलेर बसी वेजन न्याक भनेको छ। वेजन न्याक भनेको चाहिँ त्यो घुम्ने वा सुक्तो भने, सुक्तो भनेको बुझ्नुहुन्छ, सुक्तो भनेको स्पिड, गति, गतिलाई छन्द लानु भनेको पुर्याउने, पुर्याउने। खिगे फुफुम भनेको मेसिनको पाट पूर्जा हो। वेजन फाङ्गेङुल घुम्ने दिशालाई फाक्कुगना परिवर्तन गर्ने वा सोक्तोरुल अथवा स्पिडलाई गतिलाई पारुगे नुरिगे अथवा छिटो गरी वा ढिलो गरी छोजल हाल्सुसिन्दा भनेको चाहिँ त्यसले एडजस्ट गर्न सक्छ, मिलाउन सक्छ, मिलाउन सकिन्छ। म फेरि भने दाँत जस्तो पाङ्रा, दाँत जस्तो पाङ्राले अनि मात मूल्य भनेको छ जुदाई, जुदाई, वेजन न्यक भनेको छ घुम्ने र स्पिडलाई गतिलाई छन्द लानुन पुर्याउने खिगे फुफुम इम्निदा मेसिनको पाट पूर्जा हो। वेजन फाङ्गेङुल घुम्ने दिशालाई फाकुगना परिवर्तन गर्ने वा सोक्तोरुल स्पिडलाई गतिलाई पारुगे छिटो गरी नुरिगे ढिलो गरी छोजल हाल सुसुन्दा भनेको चाहिँ त्यसलाई एडजस्ट गर्न सकिन्छ, मिलाउन सकिन्छ। नथु भनेको नट, किया भनेको गियर, निफा भनेको निप र फेन्सी भनेको पेन्चिस। कुन होला पत्ता लगाउन सक्नुहुन्छ? निफा भनेको तार काट्ने औजार भने पनि भयो, निफर। कुन हुन्छ? नट, गियर, तार काट्ने औजार र पेन्चिस। यसको सही उत्तर गियर हुन्छ। यो एकदमै एकदमै महत्त्वपूर्ण छ। गियरले के गर्छ भन्दा जस्तो गाडी नै तपाईँले चलाउनु भयो भने पनि गाडी चलाउँदा एक नम्बरमा ढिलो हुन्छ, दुई नम्बरमा अलिक फास्ट हुन्छ, तिन नम्बरमा अलिक फास्ट हुन्छ, चार नम्बरमा अझै फास्ट हुन्छ, पाँच नम्बरमा अझै हलुका हुँदै जान्छ गाडी। गाडी चलाउनु भयो भए थाहा हुन्छ। बाइकमा पनि त्यही हो नि त, एक नम्बरमा, दुई नम्बरमा, तिन नम्बरमा, चार नम्बरमा त्यसले एउटा स्पिडलाई कम गर्नु पर्यो भने पनि गियर नै डाउन गरेपछि गाडी कन्ट्रोल हुन्छ या बाइक कन्ट्रोल हुन्छ। एकदम अप गर्दै स्पिड बढाउँदै जानु पर्यो भने गियरलाई अप गर्दै जाने हो। यही होइन र मेसिनमा पनि ठ्याक्कै त्यही हुन्छ। मेसिनलाई पनि स्लो गर्नुपर्ने गियरलाई कम गर्ने र एकदम फास्ट गराउनु पर्ने गियरलाई अप लैजाने। त्यसो हुँदा सही उत्तर चाहिँ दुई नम्बर हुन्छ। मैले आज दिएका जुन अवयवहरू छन् अथवा एउटा चाहिँ फान्देमाल दिएँ, त्यो बाहेक अरू चाहिँ अवयवहरू इक्जाममा बारम्बार दोहोरिरहेछ, धेरैचोटि दोहोरिएछ। त्यही कारणले गर्दा प्लिज भाइ बहिनीहरू, नाति नातिनीहरू को को हुनुहुन्छ हो, सबैले चाहिँ यो चाहिँ राम्रोसँग हेर्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो। र हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नु होला। मैले यस्तै नयाँ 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 कुराहरू मैले हजुरलाई पस्किराखेको छु, पस्किन्छु। जाडो भए पनि टी सर्ट लगाएर भए पनि पस्कन्छु। हेर्दै गर्नुहोला। 감사합니다।